स्तरीयबाट तहगत प्रवाह व्यवस्थापन, अभिभावक तथा अभिभावकबाट मात्र विद्यालय समिति गठन, शिक्षक अभिभावक सङ्घ सक्रिय बनाउनु पर्ने बढाएका थियौँ। सामाजिक विकासको हिसाबले शिक्षा र स्वास्थ्य, आर्थिक हिसाबले कृषि र पर्यटन, हामीले यसलाई पर्यटनबाट यहाँको सुरुवात गरेका छौँ। बुद्ध मङ्गलताल मुनाघाटसम्म बुद्ध सर्किट निर्माण तथा दुवै स्थानलाई लुम्बिनी विकास कोषको अङ्गका रूपमा दर्ज गराउन, कृषि पशुमा धनेवा खोला, मौरा खोला, चिसापानी खोला, पिसे खोला र भुता खोलाका विभिन्न स्थानबाट सतह सिँचाइमा सुलभता प्रदान गर्न, भैँसी पाडा स्रोत केन्द्र, बङ्गुर स्रोत केन्द्र, बाख्रा स्रोत केन्द्र र माछा स्रोत केन्द्र स्थापना र सञ्चालन गर्न, जमिनको चक्लाबन्दी, भूमिहीन किसानलाई कर, निशुल्क खेतीयोग्य जमिनको व्यवस्था, उत्पादनमा आधारित अनुदान, कृषिमा आधारित उद्योग स्थापनामा सहयोग र आधुनिक कृषिका लागि नियमित अनुसन्धानको व्यवस्था, नगरमा कृषि उत्पादनमा सरकारको प्रत्यक्ष लगानी वा सहकारी मोडेल परीक्षणका रूपमा लागू गर्नुपर्ने, हैसियत बिग्रिएको वन क्षेत्र, खोला खाल्सी, सार्वजनिक जग्गा आदिमा फलफुल उत्पादनमा उपयोग गर्न आवश्यक राष्ट्रिय नीति निर्माण र कार्यान्वयन। शिक्षा तथा पूर्वाधारको क्षेत्रमा प्रतिफलमा आधारित शिक्षक प्रोत्साहन, प्रतिस्पर्धा, पालिका स्तरीयबाट तहगत प्रवाह व्यवस्थापन, अभिभावक तथा अभिभावकबाट मात्र विद्यालय समिति गठन, शिक्षक अभिभावक सङ्घ सक्रिय बनाउनु पर्ने, ठुला विद्यालय सञ्चालन गर्न प्रोत्साहन, मापदण्ड र मूल्याङ्कनका आधारमा नियमित शिक्षक सरुवा व्यवस्था, पालिका चक्रपथ सडक निर्माण, ट्रमा सेन्टरको स्तर वृद्धि, आयुर्वेद अस्पतालको स्थापना। रोजगारको क्षेत्रमा कामको सिपको परीक्षण गरी प्रमाणपत्र दिने व्यवस्था लागू गर्नुपर्ने, विद्यालय तहबाटै कामको संसार चिनाउने तथा रुचि अनुसारको श्रम गर्न सक्ने वातावरण सिर्जना गर्ने, पढ्दै कमाउँदै नीति दृढतापूर्वक लागू गर्ने, कृषि जडीबुटी क्षेत्रको अनुसन्धानमा जोड दिने, प्रत्येक युवालाई रुचिमा आधारित कम्तीमा एक एकवटा सिप दिने, बर्दघाट उद्योग ग्राम सञ्चालनमा ल्याउने वातावरण तयार गर्ने र हस्तान्तरण लिने, स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापनामा जोड दिने र त्यस्ता उद्योगबाट उत्पादित सामानको बजारीकरण गर्न देशव्यापी सञ्जाल मार्केटिङको व्यवस्था गर्ने। वन वातावरण तथा विपदमा दक्षिण सीमासम्म पानीको निकासका लागि खोला सफाईको एकीकृत अभियान चलाउने, हैसियत बिग्रेको वन जमिन र विभिन्न सार्वजनिक जमिनमा वृक्षारोपण र संरक्षणको एकीकृत योजना सञ्चालन गर्ने, वनबाट उत्पादन हुने पात पतिङ्गर झाडी बुट्यानबाट प्राङ्गारिक मल तथा बायोब्रिकेट कोइला उत्पादन गर्ने उद्योग स्थापना गर्ने, जसको कारण जङ्गलमा हुने आगजनी समेत नियन्त्रण हुन जानेछ। यसैगरी सिमसार सार्वजनिक तथा निजी क्षेत्रमा पोखरी निर्माणमा प्रोत्साहन दिने र पानी संरक्षण गर्ने, भू उपयोगमा यस नगरपालिका भू उपयोग नीति निर्माणलाई अनिवार्य गरी सहरी क्षेत्र, आवास क्षेत्र, कृषि क्षेत्र, औद्योगिक क्षेत्र र अन्य क्षेत्र आदिको स्पष्ट नाप नक्साङ्कन गरी लागू गर्ने, नगरभित्र रहेका भूमिहीन दलित जना करिब 891 जना, भूमिहीन सुकुम्बासी 1543 जना र अव्यवस्थित बसोबासीहरू 5394 को अभिलेखीकरण कार्य भई नापजाँचको प्रक्रिया समेत अगाडि बढिसकेकोले बाँकी कार्य सम्पन्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउनु पर्ने। कानुनी सुधार, स्थानीय सरकार सञ्चालन ऐन 74 सँग सङ्घीय र प्रदेश वन ऐन, लुम्बिनी प्रदेशको स्थानीय निजामती सेवा ऐन लगायतका कानुन बाजिएकोले वन क्षेत्रमा पर्ने नदीजन्य पदार्थ व्यवस्थापन ठेक्कापट्टा हुन नसकी स्थानीय तह र प्रदेशको खरबौँ राजस्व गुमेको अवस्था छ। यसतर्फ ध्यान आकर्षित गर्न चाहन्छौँ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा 62 ख को प्रावधान अनुरूप सामुदायिक वन उपभोक्ता समूहबाट स्थानीय तहलाई उपलब्ध गराउनु पर्ने रोयल्टी हालसम्म लुम्बिनीमा प्राप्त नभएकोले अन्य केही प्रदेशमा उपलब्ध गराउने गरेको पाइएको छ। लुम्बिनी प्रदेश वन ऐन 78 को दफा 27 को प्रावधान बमोजिम वन उपभोक्ता समितिले स्थानीय तहबाट कार्ययोजना स्वीकृत गर्नुपर्नेमा नगरेको अवस्था रहेको छ। छुट्टा छुट्टै अनलाइन मार्फत दर्ता हुँदै आएका व्यक्तिगत घटना दर्ता, नेपाली नागरिकता प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, मतदाता नामावलीलाई एकीकृत प्रणालीबाट सञ्चालन गर्न एउटै सफ्टवेयरबाट हुने व्यवस्था मिलाउने यस सरकारले प्रक्रिया सुरु गरिसकेको छ। सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहबाट छुट्टा छुट्टै लिँदै आएको राजस्व असुलीलाई एकीकृत प्रणालीबाट सञ्चालन गरी तीन तहकै सरकारले प्रतिशतका आधारमा बाँडफाँड गर्ने व्यवस्था मिलाउने, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पूर्वी सीमाङ्कन यकिन गर्ने, प्रविधि मैत्री नगरपालिका बनाउन आवश्यक देखिएको भनेर यो।